संविधानको पहिलो संशोधन विधेयकमाथिको छलफलका लागि प्रस्ताव पेश, 12 गतेबाट छलफल हुने। परराष्ट्र मन्त्री थापा चीन प्रस्थान, इन्धन आपूर्ति लगायतका व्यापारिक सम्बन्ध विस्तारका लागि भ्रमण फलदायी हुने विश्वास। पर्साको वीरगञ्ज नाका 3 महिनादेखि ठप्प, मोरङको रानी भन्सार नाकाबाट पुसको पहिलो साता मात्रै 41वटा ग्यासका बुलेट नेपाल भित्रिए। चिसोसँगै सिन्धुपाल्चोकका भूकम्प पीडितको दैनन्दिन कष्टपूर्ण, नुवाकोटमा राहत सामग्री वितरण नगर्दै कुहिन थाल्यो। र साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपाल पराजित, श्रीलङ्का 1-0 गोल अन्तरले विजयी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र लोडसेडिङ अन्त्य गर्ने गरी सरकार लागिरहेको दोहोर्याउनु भएको छ। व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिमा प्रधानमन्त्री ओलीले जग्गा अधिग्रहण, प्रसारण लाइन विस्तार लगायतका आयोजनामा देखिएका समस्या समाधानमा लागिरहेको भन्दै एक वर्षभित्र लोडसेडिङ अन्त्य हुने सम्भव रहेको बताउनु भएको हो। यता मधेसी मोर्चाका सांसदहरूको विरोधका बीच नेपालको संविधानको पहिलो संशोधन विधेयकमाथिको छलफलका लागि प्रस्ताव पेश भएको छ। हिजो बसेको संसद बैठकमा मोर्चाका सांसदहरूले विरोध गरे पनि सरकारका तर्फबाट नेपालको संविधान पहिलो संशोधन विधेयक 2072 माथि विचार गरियोस् भनी प्रस्ताव पेश भएको हो। सरकारका तर्फबाट विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव उद्योग मन्त्री सोमप्रसाद पाण्डेले पेश गर्नुभएको थियो। मोर्चाका सांसदहरूले नाराबाजी गरे पनि बैठक चलेको थियो। संशोधन प्रस्तावमाथिको छलफल पुस 12 गतेका लागि तोकिएको छ। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापा चीन प्रस्थान गर्नुभएको छ। लामो समय देशमा इन्धन संकट भइरहँदा आपूर्ति लगायतका विषयमा चीनसँग छलफल गर्न परराष्ट्र मन्त्री थापा नेतृत्वको टोली हिजो चीन प्रस्थान गरेको हो। चीन प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै परराष्ट्र मन्त्री थापाले खुला व्यापार नीतिको अवधारणा अनुसार सम्बन्ध अघि बढाउन र पारवहनबारे उपयुक्त संयन्त्र निर्माणको प्रयास गर्न भ्रमण केन्द्रित रहने बताउनुभयो। भ्रमणका क्रममा चीनबाट व्यावसायिक रूपमा इन्धन आपूर्तिबारे चिनिया अधिकारीहरूसँग छलफल हुने मन्त्री थापाले जानकारी दिनुभयो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि पर्साको वीरगञ्ज नाका 3 महिनादेखि ठप्प, मोरङको रानी भन्सार नाकाबाट पुस महिनाको पहिलो साता मात्रै 41वटा ग्यासका बुलेट नेपाल भित्रिए। चिसोसँगै सिन्धुपाल्चोकका भूकम्प पीडितको दैनन्दिन कष्टपूर्ण, नुवाकोटमा राहत सामग्री वितरण नगर्दै कुहिन थाले। र नाकाबन्दी र आन्दोलनको बहानामा खाना पकाउने ग्यासको अभाव कायमै, कालो बजारिया भने बढी मोलमा बेच्दै। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। पुस महिनाको पहिलो सातामा विराटनगर रानी भन्सार नाकाबाट 41वटा ग्यासका बुलेट नेपाल भित्रिएका छन्। यस अवधिमा विराटनगर रानी भन्सार नाकाबाट सबैभन्दा बढी ग्यासका बुलेट नेपाल भित्रिएका हुन्। विराटनगरबाट मंगलबार मात्र पेट्रोलका 14 र डिजेलका 33 गरी 70वटा इन्धनका गाडी पनि भित्रिएका छन्। बुधबार पनि यही क्रममा इन्धन बोकेका सवारी नेपाल भित्रिएको भन्सार कार्यालयले जनाएको छ। नाकाबन्दी अघि दैनिक 35वटा पेट्रोल र डिजेलका ट्याङ्करहरू भित्रने यो नाकाबाट 8वटासम्म ग्यास बुलेट भित्रिने गरेका थिए। पुस महिनामा यो नाकाबाट डिजेल र पेट्रोलका 234 र ग्यासका 41वटा बुलेट भित्रिसकेका छन्। उता मोर्चाका कार्यकर्ताले भन्सारको 2 नम्बर गेट बाहिर धरना दिने गरे पनि धरनामा बस्नेको संख्या न्यून हुँदै गएको छ।
नयाँ संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत मधेसी मोर्चाले नाका केन्द्रित आन्दोलन सुरु गरेको 3 महिना बितिसकेको छ। तर यो अवधिमा मुलुकका अन्य नाका कहिले खुल्ने र कहिले बन्द हुने गरे पनि प्रमुख वीरगञ्ज भन्सार नाका भने एक दिन पनि खुलेको छैन। बरु निरन्तरको बन्दका कारण यो नाकाबाट तस्करी बढेको भन्दै सर्वसाधारण आक्रोशित बनेका छन्। वीरगञ्जबाट मोहम्मद सद्दाबको रिपोर्ट।
नाकाबन्दी आन्दोलन र वार्तालाई सँगसँगै अघि बढाएको मधेसी मोर्चाले छठपछि आन्दोलन चर्काउने घोषणा गरे पनि पछिल्लो समय आन्दोलन खुकुलो बन्दै गएको छ। निरन्तरको आम हडताल र नाकाबन्दीका कारण काठमाडौँ लगायत देशभरको जनजीवन कष्टकर बनेपछि मोर्चाले छिटफुट सवारी चलाउन र पसल खोल्न दिएपछि वीरगञ्जका बजारमा चहलपहल देखिन थालेको छ। बरु बन्दको आडमा तस्करी बढेको स्थानीय बासिन्दा स्वयं बताउँछन्।
लोग नेता लोग मिल के आंदोलन करता, कबो खुलवाता कबो बंद करता। सब बाजार खुले बा, सब चलते बा। ये लोग का मोर्चा से बंदी बा, गाड़ी घोड़ा सब चलते बा, ड्राई पोर्ट से सामान जाते बा, रोज इंडिया गवर्नमेंट ट्रेन भेजते बा, रोज माल भरते बा, पूर्व से पश्चिम से गौर से सब सामान लोग ढोते बा।
मधेसी जनता अझै पनि महिनौं आन्दोलन गर्न तयार भए पनि मधेसवादी दलका नेताले सुक्खा बन्दरगाहबाट सामान पठाउन आन्तरिक सहमति गरेर आन्दोलनलाई कमजोर बनाएको नेताहरूमाथि आरोप लाग्ने गरेको छ। नेताहरू इमान्दार नभएकै कारण आन्दोलन लम्बिएको र निकास नआएको स्थानीयको भनाइ छ।
आधा बंद बा, आधा आधा जारी बा, आधा बंदी बा, मिला जुला के दुनू को काम होता है कि ना। आ मेन हमरा बात का कर रहा वहाँ की ड्राई पोर्ट के जौन की गाड़ी हमनी के एक 4-5 दिन पहले बंदी कैले रहलो जाके नेता लोग, तो वो दिन बंद रहल कि ना रहल पुलिस लाद के लेबे लोग के, है कि ना। आ ओकरा बाद से हम देखा तानी कि आन दिन चलत रहल 200 400 गाड़ी जात रहल, तो अब एकरा बाद में गाड़ी हमरा बुझाते 3000 4000 2000 1000 से कम कभी भी नहीं के जात। आ ई बात आवता जानता है घर घर में हमनी के आवाज आवता है जे नेता लोग ही गाड़ी पर गाड़ी चला रहल बा, चलवा रहल बा, पैसा लगे सब ई चारू दल मिल के ही एकदम बात आ रहल बा।
4 महिना लगभग हुन थाल्यो यो बन्दको। केही साधारण मान्छेलाई बाँच्ने दिने आधारै दिइरहेको छैन सरकारले। खै त सरकार बुझेको हाम्रो गुनासोहरू, खालि तेल, इन्धन, ग्यास, पेट्रोल खालि 3 महिना 4 महिनाको स्टक भएर भइसक्यो। पेपरमा आउँछ, टिभीमा आउँछ, के त अब 4 महिना अझै हामीले यो कष्टहरू भोग्नुपर्छ कि क्या हो?
सरकारसँगको वार्ता उपलब्धिमूलक बनाउन भन्दै मोर्चाले गत शुक्रबारदेखि सबै जिल्लाको आन्दोलन सशक्त बनाउने घोषणा गरेको थियो, तर मोर्चाको त्यो घोषणा पनि व्यवहारमा भने लागू हुन सकेन। बन्दको असर नपरे पनि नाकाबन्दीका कारण भने आफ्नो व्यवसाय चौपट बनेको स्थानीय व्यवसायीको भनाइ छ।
बजार जुन हामी खोलिरहेको छौँ उहाँहरू पनि अलिकता छुट दिनुभएछ, अलिअलि केही समयको लागि मात्र छुट दिनुभएछ, पूर्ण रूपले खुलेको छैन। र बजार खुले पनि तपाईँलाई 30 देखि 40% हाराहारीमा मात्र व्यापार भइरहेछ। र यहाँको व्यापार भनौँ न, अब मेरो नै गार्मेन्ट्सको पसल छ भने तपाईँको जाडोमा 70% व्यापार जुन छ पारीतिरबाट आउने ग्राहकहरूले गर्दा हुन्छ। त्यहाँको ग्राहकको उपस्थिति अहिले न्यून छ एकदमै।
हमनी के कहे के मतलब ई बा जे 104 दिन बंदी हो गई, कमाई होइले नहीं के, ओसे हमनी के बहुत आपत्ति बा।
बजार पसल खुले पनि देशको प्रमुख वीरगञ्ज नाका नखुल्दा प्रत्येक दिन राज्यले 2 अर्ब राजस्व घाटा बेहोर्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि वीरगञ्जबाट मोहम्मद सद्दाबको रिपोर्ट।
चिसोका कारण सिन्धुपाल्चोकका भूकम्प पीडित समस्यामा परेका छन्। न्यानो बास नहुँदा बालबालिका र वृद्धहरू बिरामी पर्न थालेका छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
पुस महिनाको कठ्याङ्ग्रिँदो जाडोले सिन्धुपाल्चोकका भूकम्प पीडितलाई नराम्रोसँग गाँच्दै लगेको छ। हेर्नुहोस् त दृश्यमा देखिएका यी बालबालिका, उनीहरूले आगोको सहारामा जाडो छल्दै किताब पढिरहेका छन्। यी बालबालिका सिन्धुपाल्चोकका भूकम्प पीडित बालबालिकाका प्रतिनिधि पात्र मात्रै हुन्। जाडोले वृद्ध र बालबालिकालाई सबैभन्दा बढी सताउन थालेको छ, जसका कारण गाउँघरमा भूकम्प पीडित बिरामी पर्न थालेका छन्।
रोगी मान्छेहरूलाई त साह्रै समस्या छ। जस्ताकै वरिपरि गाह्रो नै जस्ताको, माथिआडी पनि जस्ताको, भुइँमा सुत्नुपर्छ, एउटा गुन्द्री पनि छैन, भएको जति सबै सिद्धिहाल्यो।
जनता के भने शीतको तप्का मुनि बसेको छ, जस्ताबाट आँखा सुनेको छ, त्यो शीतले गर्दाखेरि बुढापाका यो सुनेको छ।
भन्नुहोस्, मान्छेहरू बिरामी पर्न थाले?
बिरामी परेर हस्पिटलमा औषधि छैन, औषधि त्यहाँ मेडिकलमा किन औषधि छैन? बच्चाहरू अहिले त्यहाँ लुगा जाकेट नभएर अहिले यहाँ के भने आगो तापेर के भने पढिरहेछ। अब स्कुल पनि भग्नावेश भइरहेछ।
स्कुल त्यस्तै भग्ना तसनस छैन, राज्यबाट सम्बोधन कुनै संस्था पनि त्यहाँ हुलेको छैन।
त्यस्तै सिन्धुपाल्चोक साँचोकका भूकम्प पीडितको समस्या पनि उस्तै छ। चिसो बढेको छ। जस्ताको टहराबाट टप टप शीत चुहिन्छ। बिहान बिउजँदा ओछ्यान भिजेको हुन्छ। घरबास गुमाएका भूकम्प पीडितलाई जाडोमा कसरी ज्यान जोगाउने भन्ने चिन्ताले सताउन थालेको छ। ध्वस्त घर पुनर्निर्माण हुन नसक्दा साँगाचोक गाविसका सरस्वती आचार्य सडक छेउको सार्वजनिक जमिनमा आश्रय लिएर बस्दै आएका छन्। तर स्थानीयले सार्वजनिक जग्गाको समेत एक फिटको 100 रुपैयाँ भाडा मागेपछि कहाँ जाने भन्ने पिरलोले सताएको बताउँछन्।
हामी चाहिँ यहाँनिर ढिस्का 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 थियो, सिसै सिसा फाल्ने ठाउँ थियो। सबैजनाले छोडिसकेको ठाउँमा आएर यहाँ बस्यौँ। अनि यहाँको नि भाडा असुल्ने भन्छन्। वनमा हामी उपभोक्ता छौँ। काठपातहरू अलिअलि ल्यायौँ, कोहीसँग बाँस माग्यौँ, कोहीसँग यो जस्ताहरू मागेर ल्यायौँ, गरेर बस्यौँ। अहिले पैसा असुल्नुपर्छ भन्छन्। यति काठपातहरू हालेको नि 3000 3500 रुपियाँ भन्छन्, तिर्न सकेको छैन।
खोकी लागेको छ, सन्चो हुँदैन। बुढोबुढी भएपछि त खोकी आएपछि पिसाब आइहाल्छ। औषधि दिने मान्छे छैन, बुढो छैन, दिने छोरा मरिहाल्यो, एउटा छोरा थियो काठमाडौँ।
यस विषयमा सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी गोकर्णमणि दुवारीले भने पुनर्निर्माण विधेयक पारित भइसकेकाले सरकारको निर्देशन आएपछि काम थालिने बताउँछन्।
जिल्लामा समन्वयकारी भूमिकामा जिल्ला प्रशासनलाई राखेको छ, तथापि कार्यान्वयनको लागि चाहिँ अन्यत्र अर्कै संयन्त्र रहेको छ। अब यो माथिबाट प्राप्त हुने निर्देशन नियमले निर्धारण गरेको जिम्मेवारीभित्र रहेर अहिले हामीले जुन चाहिँ प्राप्त गरेको विवरणको आधारमा त्यसलाई चाहिँ अर्को अब योजना आयोग तथा गृह मन्त्रालयको सहकार्यमा पुनः सर्वेक्षण टोली पनि आएको छ र त्यसको आधारमा कायम हुन जाने अभिलेखलाई अथवा चाहिँ प्रतिवेदनलाई आधार मानेर त्यो कार्यविधिले निर्धारण गरे बमोजिमको हामी पुनर्निर्माणमा अगाडि बढ्छौँ। राज्यले दिने अनुदानका कुरा र त्यसमा नपुग्ने रकमलाई सहुलियतपूर्ण रूपमा ऋण उपलब्ध गराउने विषयहरूमा कार्यविधिले निर्धारण गरे बमोजिम हामी अब अगाडि बढ्नेछौँ। यसमा चाहिँ अब जिल्लाका विभिन्न राजनीतिक दल, सङ्घ संस्था, अधिकारकर्मी सबै साथीहरूसँग बसेर फर्दर अब कसरी लिएर जाने भनेर आगामी दिनमा हामी छलफल गरेर अगाडि बढौँ।
भूकम्प गएको 8 महिना बितिसक्दा समेत पीडितको गाँसबास र कपासको समस्या उस्तै छ। जाडोयाममा त उनीहरू झन पीडित बनेका छन्। न्यानो लुगाको अभावमा उनीहरूको जनजीवन कष्टकर बन्दै गएको छ। तर पनि सरकारी निकायबाट कुनै ठोस काम हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि जितेन्द्र श्रेष्ठ, सिन्धुपाल्चोक।
भूकम्प पीडितलाई वितरणका लागि नुवाकोट भित्र्याइएका खाद्यान्न तथा बन्दोबस्तीका सामान प्रयोगविहीन अवस्थामा पुगेका छन्। पीडितका लागि भनेर भित्र्याइएका खाद्यान्न लगायतका सामग्री कुहिने र बन्दोबस्तीका सामग्री प्रयोगविहीन हुन लागेका हुन्। नुवाकोट उद्योग वाणिज्य संघको प्रशिक्षण केन्द्रस्थित चिसो सिँढीमा भण्डारण गरिएको चामल, दाल, बिस्कुट लगायतको म्याद गुज्रिसकेको छ। त्यस्तै त्रिपाल, टेन्ट, कम्बल लगायतका बन्दोबस्तीका सामग्री मुसाले काटेको, चिसोले मक्किएको भन्दै सरकारवालाले राहत सामग्रीको दुरुपयोग भएको गुनासो गरेका छन्। राहत सामग्री प्रयोगविहीन भएको जानकारी पाए पनि नुवाकोट प्रशासन तथा जिल्ला देवी प्रकोप उद्धार समितिले व्यवस्था गर्दै आएको छ। भारतले गरेको अघोषित नाकाबन्दी र तराई मधेसमा जारी आन्दोलनपछि खाना पकाउने ग्यासमा कालोबजारी हुँदा उपभोक्ताहरूले शास्ति पाइरहेका छन्। सामान्य अवस्थाको बेलाभन्दा अहिले दैनिक 20% हाराहारीमा ग्यास बुलेट नेपाल भित्रिरहेको छ, तर थोरै मात्रामा आएको ग्यास पनि सर्वसाधारणले सजिलै पाउन सकिरहेका छैनन्। शम्भु दंगालको रिपोर्ट।
सामान्य अवस्थामा दैनिक 50 देखि 60 बुलेट ग्यास नेपाल भित्रिने गरे पनि भारतले गरेको अघोषित नाकाबन्दी र मधेसमा जारी आन्दोलनपछि 25% को हाराहारीमा ग्यास भित्रिने गरेको छ। नेपाल आयल निगमका अनुसार यतिबेला दैनिक 10 देखि 15 बुलेट ग्यास नेपाल भित्रिरहेको छ। एक ग्यास बुलेटले 14 केजीको 1250 सिलिन्डर भर्न सकिन्छ भने आधा भर्दा 2500 सिलिन्डर हुन्छ। यसरी एक दिन नेपाल भित्रिएको ग्यास बुलेटले 37,000को हाराहारीमा आधा सिलिन्डर ग्यास पुग्छ, तर त्यो ग्यास उपभोक्ताले सहजै पाउन भने सकिरहेका छैनन्।
उपभोक्ता चाहिँ हामी अति नै मारमा परिसक्यौँ। ब्ल्याक मार्केट म एउटा स्टुडेन्ट होइन, अब म कहिलेसम्म ब्ल्याक मार्केटबाट टिक्न सक्छु? मलाई त बाबुआमाले पठाउँछन् 10,000 रुपियाँ महिनाको, होइन? अनि मैले ग्यास किन्नुपर्छ, एउटा सिलिन्डर मसँग ग्यास थियो, त्यो ग्यास सक्यो। घरबेटीले मलाई जो अरू स्टोभमा पकाउन दिन्न, चुलोमा पकाउन दिन्न, म के गरौँ? मसँग त उपाय छैन नि त ब्ल्याक मार्केटमा गएर किन्ने। अब म होटलमा खान जाउँ 6,000 रुपियाँ पर्छ, 5,000 रुपियाँ भाडा तिर्नुपर्छ, 1,000 त म लसमा भएँ, मलाई त ऋण पनि पत्याउँदैनन्। भनेपछि ब्ल्याक मार्केटलाई स्टप त गर्नुपर्छ।
उपभोक्ताले महिनौसम्म लाइन बस्दा पनि ग्यास पाउन नसकेपछि अहिले ग्यास उद्योगहरूमै तोडफोड हुन थालेको छ। मंगलबार काठमाडौँको चालाखेलमा रहेको एभरेस्ट ग्यास उद्योगमा उपभोक्ताहरू आक्रोशित बनेर तोडफोडमै उत्रिए। ग्यास उद्योगहरूले उद्योग परिसरबाटै ग्यास बिक्री गरेकाले कालोबजारी बढेका कारण उपभोक्ताले सजिलै ग्यास पाउन नसकेको ग्यास विक्रेताहरूको भनाइ छ।
बोटलिङ प्लान्टले बोटलिङ गर्ने र डिलर मार्फत बिक्री वितरण हुने भनेर चाहिँ जुन किसिमले चाहिँ एउटा नियमावली विज्ञता त्यो नियमावलीमै छ र त्यो अनुसार नभएर उद्योगीहरू आफैले सुरक्षाको कारण देखाएर चाहिँ बिक्री वितरण सुरु गरे र आज कतिपय उद्योगहरूमा समस्या भएको छ, कारण त्योबाट हो। यदि उपभोक्ताको घर नजिकको डिलरमा ग्यास पहिल्यैदेखि गएको भए आज यो अवस्था हुन्थेन।
यता नेपाल आयल निगम भने ग्यास विक्रेताहरूको भनाइसँग सहमत छैन। अहिले आपूर्ति असहज भएकाले ग्यासको सङ्कट परेकाले आपूर्ति सहज हुने बित्तिकै समस्या समाधान हुँदै जाने निगमको दाबी छ।
नेपालमा भित्रिसकेको ग्यासलाई चाहिँ हामीले कसरी हुन्छ पारदर्शी हिसाबले चाहिँ अलिकति सहज पहुँच होस् भन्ने किसिमले नै हामीले वितरण गर्ने कोसिस गरिरहेका छौँ। जुन ग्यास विक्रेताहरूले चाहिँ आरोप लगाइरहेका छन्, उद्योगीहरूले चाहिँ आफै नै बिक्री गरिरहेका छन्, त्यसैलाई चाहिँ हामीले निरुत्साहित गर्नलाई नै उद्योगबाट चाहिँ बिक्री बन्द गर्न लगाएर चाहिँ ग्यास विक्रेताहरू मार्फत नै बिक्री गर्न लगाइरहेका छौँ। र समस्या भनेकै आपूर्ति एकदमै कम भएकोले हो। आपूर्ति जब बढ्छ यी बिस्तारै चाहिँ यी समस्याहरू चाहिँ क्रमशः समाधान हुँदै जान्छन्।
ग्यासको आपूर्ति असहज भएपछि सबै उपभोक्ताको समस्या टार्न सरकारले आधा सिलिन्डर भरेर बिक्री गर्ने जुक्ति लगाए पनि सीमित परिमाणमा आएको ग्यासमा समेत कालोबजारी हुँदा उपभोक्ताहरू मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ शम्भु दङ्गाल, काठमाडौँ।
ग्यास उद्योगी र विक्रेताले सरकारसँग सुरक्षाको माग गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल ग्यास विक्रेता महासंघका प्रतिनिधिले सरकारले पर्याप्त सुरक्षा नदिने हो भने ग्यास बिक्री गर्न नसक्ने बताएका छन्। महासंघका निवर्तमान अध्यक्ष ज्ञानेश्वर अर्यालले पछिल्लो समय ग्यास उद्योगी तथा व्यापारीमाथि आक्रमण बढ्न थालेको भन्दै ग्यास बिक्रीका लागि सुरक्षित वातावरण बनाउन माग गर्नुभयो। त्यस्तै महासंघका महासचिव चन्द्र थापाले ग्यास विक्रेताले कालोबजारी नगरेको भन्दै सरकारले नै कालोबजारीलाई प्रोत्साहन गरेको बताउनुभयो। उहाँले असुरक्षाका कारण ग्यास व्यापारी पसल बन्द गर्ने अवस्थामा पुगेको बताउनुभयो। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, खाना पकाउने ग्यासमा भइरहेको कालोबजारीलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
चाहिँ यो उद्योगपति र केही सीमित वर्गले चाहिँ फाइदा लुट्नको लागि भएको कार्य हो। यसलाई चाहिँ राज्यले एउटा निश्चित संयन्त्र जुन छ त्यसलाई अलिकति क्रियाशील गरेर चाहिँ जनतालाई सुविधा दिन सक्ने अवस्था रहन्छ जस्तो लाग्छ मलाई।
बजारमा त अब यो देशमा तपाईँको सरकारै गतिलो छैन। अब यिनीहरूलाई राष्ट्रिय भिजन भनेको के हो, अन्तर्राष्ट्रिय भिजन भनेको के हो, राष्ट्रियता भनेको के हो, जनतालाई के गर्नुपर्छ, आफू के कस्तो खालको नेता हुँ भन्ने नेतालाई थाहै छैन। देशको नेताहरूलाई यी मानवको व्यवहारै छैन नेताहरू, यिनीहरूलाई पदको लागि मात्रै लडाइँ छ, जनतालाई जे होस् मतलब छैन।
अब कालोबजारी गर्नेलाई त एकदमै सकेसम्म अब उनीहरूलाई कारवाही गर्नै पर्छ कि हामी त धेरै मारमा परेका छौँ।
कालोबजारी नियन्त्रण नहुनुमा अब मेन कुरो त अब प्रशासनिक क्षेत्र, यो सरकार सबैको कमजोरी हुनुपर्छ। डिपोदेखि लिएर सबैको आफ्नो स्वार्थको कारणले कालोबजारी बढिरहेको छ। सरकारको पनि स्वार्थ होला, सबैको स्वार्थ होला, त्यो हिसाबले कालोबजारी बढिरहेको जस्तो लाग्छ मलाई।
माथिल्लै निकायबाट चाहिँ तपाईँको अलिकति टाइट गरिदिने हो भने यो टाइट हुन्छ। किन भन्दा कालोबजारी भइरहेको छ, गाडीले बाटो पाइ नसाध्दैछ, पेट्रोल डिजेल हजुरको पम्पमा छैन भन्छन्, यो कहाँबाट निकासी भयो त? यो त सरकार फितलो भएको कारण सरकारले नै गर्नुपर्छ, यो सरकारको दायित्व हो।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
काठमाडौँमा रहेका गुरुङ समुदायले यस वर्षको लोछार धुमधामका साथ मनाउने तयारी गरेका छन्। तमु लोछार मूल आयोजक समितिले हिजो काठमाडौँमा एक कार्यक्रम गरी यसपालिको लोछार पुस 13 देखि 15 सम्म टुडीखेलमा मनाउने तयारी भएको जानकारी दिएको हो। कार्यक्रममा संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङले तमु समुदायको लोछारबारे जानकारी दिनुभयो। कार्यक्रममा लोछारलाई केन्द्रित गर्दै पुस 15 तमुमै शुभकामना गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। तालिबान विद्रोही विरुद्धको कारबाहीमा सघाउन थप फौज अफगानिस्तानको हेलमन्ड प्रान्त पुगेका छन्। हेलमन्डको सङ्गीन सहर नियन्त्रणमा लिन प्रयासरत रहेका तालिबान विरुद्धको कारबाहीमा सघाउनका लागि थप फौज हेलमन्ड पुगेको त्यहाँका डेप्युटी मेयरले बताएका हुन्। हेलमन्डका डेप्युटी मेयर मोहम्मद जान रसुयारले सैन्य विमानबाट सङ्गीनमा खाद्य सामग्री हेलिकप्टरबाट खसालिदिएको बताएका छन्। उनले तालिबान विरुद्धको कारबाही अहिले सशक्त भएको जानकारी दिएका छन्। तालिबान विद्रोहीले सङ्गीन सहरमा आक्रमण थालेपछि त्यहाँबाट सर्वसाधारण विस्थापित भएको जनाएका छन्। तालिबान विद्रोहीले सङ्गीन सहर उनीहरूको नियन्त्रणमा आएको दावी गरेपछि प्रहरी र डेप्युटी मेयरले यसको खण्डन गरेका छन्। अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक
वास्तविक ओपिसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अघोषित नाकाबन्दी र बन्द हडतालले राज्यलाई अहिलेसम्म 50 अर्बको नोक्सानी भइसकेको जनाउनु भएको छ। संविधानको जिल्लाव्यापी प्रचार अभियान अन्तर्गत हिजो भैरवामा सम्पन्न कार्यक्रममा अर्थमन्त्री पौडेलले नाकाबन्दीले 50 अर्बको नोक्सानी भइसकेको बताउनु भएको हो। उहाँले कालोबजारी बढेको स्वीकार गर्दै नियन्त्रणका लागि प्रयास भइरहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले संविधान जनताका माझ पुर्याएपछि यसको सार्थकता पुष्टि हुने पनि दावी गर्नुभयो। संविधान जारी हुँदाका बखत कायम भएको निर्वाचन क्षेत्रलाई कायम गर्दै बाँकी क्षेत्रमा जनसङ्ख्याका आधारमा कायम गर्न सरकार र प्रतिपक्षी दल कंग्रेस पनि सहमत भएको दावी गर्नुभयो। उहाँले आन्दोलनरत पक्षलाई सहमतिमा ल्याउने प्रयास भइरहेको पनि बताउनुभयो। कार्यक्रममा सांसद अब्दुल रज्जाकले अहिलेको संविधान नेपालकै इतिहासमा अब्बल रहेको भन्दै संविधानले जनतालाई अधिकार सम्पन्न बनाएको दावी गर्नुभएको थियो। अब खेल समाचार। साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता अन्तर्गत पहिलो खेलमा नेपाल पराजित भएको छ। भारतको केरला स्थित त्रिवेन्द्रममा हिजो भएको उद्घाटन खेलमा नेपाल श्रीलङ्कासँग 1-0 गोल अन्तरले पराजित भएको हो। खेलको अन्तिम समयमा मोहम्मद रिफानासले गोल गर्दै श्रीलङ्कालाई जित दिलाएका हुन्। उनले नेपालको फितलो डिफेन्सको फाइदा उठाउँदै गोल गरेका थिए। पहिलो र दोस्रो हाफमा नेपालले राम्रो खेल खेले पनि गोल गर्न भने सकेन। पहिलो हाफमा रोहित चन्द्रले गरेको हेडिङ श्रीलङ्काका गोलरक्षकले बचाएपछि नेपालले अग्रता बनाउनबाट चुकेको थियो। दोस्रो हाफमा पनि विमल घरती मगरले दुई पटक गोल गर्दै सुनौलो अवसर गुमाएका थिए। हारसँगै नेपालले करिब 2 वर्षमा खेलेको 11 खेलमा एक गोल पनि गर्न सकेको छैन। 4 पटक सेमी फाइनल पुगेको नेपालले अहिलेसम्म एक पटक पनि फाइनल खेलेको छैन। समूह चरण अन्तर्गतको दोस्रो खेल नेपालले आयोजक भारतसँग डिसेम्बर 27 तारिकमा खेल्नेछ। प्रतियोगिता अन्तर्गत आज समूह बी को दुईवटा खेलहरू हुँदैछन्। पहिलो खेलमा भुटान र मालदिप्स तथा दोस्रो खेलमा अफगानिस्तान र बंगलादेश भिड्नेछन्। प्रतियोगितामा दक्षिण एसियाका पाकिस्तान बाहेक 7 राष्ट्रको सहभागिता रहेको छ। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधानको पहिलो संशोधन विधेयक माथिको छलफलका लागि प्रस्ताव पेश, 12 गतेबाट छलफल हुने। परराष्ट्र मन्त्री थापा चीन प्रस्थान, इन्धन आपूर्ति लगायतका व्यापारिक सम्बन्ध विस्तारका लागि भ्रमण फलदायी हुने विश्वास। पर्साको वीरगञ्ज नाका 3 महिनादेखि ठप्प, मोरङको रानी भन्सार नाकाबाट पुसको पहिलो साता मात्रै 41वटा ग्यासका बुलेट नेपाल भित्रिए। चिसोसँगै सिन्धुपाल्चोकका भूकम्प पीडितको दैनन्दिन कष्टपूर्ण, नुवाकोटमा राहत सामग्री वितरण नगर्दै कुहिन थाल्यो।
र साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपाल पराजित, श्रीलङ्का 1-0 गोल अन्तरले विजयी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।